धन्यवाद। कार्यक्रमका उद्घोषक तथा यो अखिल नेपाल महिला संघ क्रान्तिकारीका महासचिव कमरेड रेणु ढाङलाई, कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल महिला संघ क्रान्तिकारीका अध्यक्ष अमृता थापाज्यू, कार्यक्रममा विशेष अतिथिका रूपमा र एउटा क्लस्टरको संयोजकको रूपमा पनि उपस्थित हाम्रो पार्टीका उपाध्यक्ष कमरेड पम्फा भूषाल, अन्य उपाध्यक्ष र केन्द्रीय समितिका सबै सहयोगदार कमरेडहरू, यो कार्यक्रममा सम्मेलन सफलताको शुभकामना दिन उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलसँग सम्बन्धित महिला मोर्चाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, सम्मेलनमा बडो उत्साहको साथ उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक र अन्य आमन्त्रित मित्रहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म पनि अखिल नेपाल महिला संघ क्रान्तिकारीको यो सातौं राष्ट्रिय सम्मेलन ऐतिहासिक र भव्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई लाल सलाम पनि भन्न चाहन्छु। आज तपाईहरूले जुन उत्साह प्रदर्शन गर्नुभएको छ, जबरजस्त महिला मोर्चालाई फेरि एउटा नयाँ उचाइ दिने संकल्प गर्नुभएको छ, त्यसको लागि म पार्टीको तर्फबाट तपाईहरू सबैलाई, आयोजक र उपस्थित सबै कमरेड र साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यहाँ मभन्दा पहिला बोल्ने कमरेडहरूले र विभिन्न महिला मोर्चाका प्रतिनिधि र नेतृत्वबाट धेरै कुरा राखिएको छ र मैले यहाँ बसेर सुन्दै गर्दा ध्यान दिएको कुरा के हो भने सबै वक्ताहरूले महिला हक अधिकारको निम्ति महिलामाथि भएको विभेद र अत्याचारका विरुद्ध हामी एक भएर लड्नुपर्छ भन्ने जो संकल्प गर्नुभएको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु र त्यसको निम्ति तपाईहरूले यो अखिल नेपाल महिला संघ क्रान्तिकारीको सातौं राष्ट्रिय सम्मेलनले एउटा विशेष प्रस्ताव सबै महिलाहरूलाई एकताबद्ध गरेर महिलामाथि हुने गरेका विभेद, हिंसा र अत्याचारका विरुद्ध लड्ने एउटा संकल्प पास गर्नुहुनेछ भनेर पनि म तपाईहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, मैले अहिले धेरै लामो व्याख्या गर्ने सोचेको छैन, समय ढेपिँदै गएको पनि छ। पहिलो कुरा, नेपालमा सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध, सामन्ती निरङ्कुश पितृसत्तावादका विरुद्ध क्रान्तिमा, जनयुद्धमा, जनआन्दोलनमा महिलाहरूले देखाएको सहभागिता, सक्रियता, त्याग र बलिदानका कीर्तिमानहरू धेरै ठुला छन् र ती इतिहासमा स्वर्णिम अक्षरमा ती लेखिनै सकेका छन्। यदि जनयुद्धमा मुख्य रूपमा हजारौं र लाखौं महिलाहरूको सहभागिता हुँदैन थियो र ती महिलाहरू जसलाई सयौं सयौं वर्षदेखि घरको चुलो चौकोमा कैद गर्ने यो समाजले त्यो परिपाटी चलाएको थियो, त्यो परिपाटीका विरुद्ध क्रान्तिमा महिलाहरूले वीरताका, बलिदानका अविस्मरणीय ऐतिहासिक कीर्तिमानहरू कायम नगरेको भए आज हामी जे परिस्थितिमा छौँ त्यहाँ आइपुग्न सम्भवै थिएन। अघि केही कुरा शशीजीले र पछि कमरेड पम्फाले पनि यो विषयमा राख्नु भएको छ कि जनयुद्ध नभएको भए अहिले यति छिटो नेपालमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अझ त्योभन्दा ठोस रूपमा भन्नुपर्दा महिला राष्ट्रपति, सभामुख, मन्त्री आदि इत्यादि जुन मात्रामा प्रतिशत भनिएको छ, 33%, 40% प्रतिनिधित्व सम्भव थियो त भन्दा जो कसैले पनि यसलाई इन्कार गर्न सक्दैन। चाहे त्यो नेपाली कङ्ग्रेसका साथीहरू हुन् या एमालेका, उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। अझ त्यसमा पनि महिला नेताहरूलाई र महिला कार्यकर्ताहरूलाई राम्रोसँग थाहा छ, माओवादी पार्टीको नेतृत्वमा सञ्चालित जनयुद्धमा हजारौं र लाखौं महिला सहभागिता, जनमुक्ति सेनामा झन्डै 50% महिलाहरू बन्दुक बोकेर लडाईँमा नउत्रिएको भए अहिले महिलाले पाएको अधिकार सम्भव थियो त भन्दा कसैलाई पनि यो सम्भव थियो भन्ने लाग्दैन। तर उहाँहरूलाई राजनीतिक कारणले भन्न हिचकिचाउनुहुन्छ, राजनीतिक कारणले मात्रै। यथार्थ के हो भने त्यो त्याग, त्यो तपस्या, त्यो बलिदान नभएको भए आज देशमा गणतन्त्र नै सम्भव तत्काल थिएन र महिलाहरूले जे जति अधिकार पाएका छन् त्यो पनि सम्भव थिएन। त्यसकारण सङ्घर्षको मैदानबाट, बलिदानका कीर्तिमानहरूबाट महिलाहरूले एउटा नयाँ इतिहासको रचनामा योगदान नगरेको भए आजको परिस्थिति सम्भव थिएन। म अहिले लामो व्याख्या गर्न चाहन्न। हुन त हामीले आधा आकाश र आधा धरतीको कुरा सबैले गर्ने गर्छौँ, तर नेपालमा अहिले आधा आकाश र आधा धरती होइन, महिलाहरूले दुई तिहाई आकाश र दुई तिहाई धरती ओर्लेका छन् नेपालमा। विचार गर्नुहोला, पुरुषहरू धेरैजसो विदेश गएका छन्, महिलाहरू धेरैजसो नेपालभित्रै छन्। महिला पनि गएका छन्, थोरै गएका छन्। हिसाब गर्ने हो भने दुई तिहाई महिला जनसङ्ख्या छ अनि पुरुष चाहिँ एक तिहाई छ। अब त दुई तिहाई अधिकारको कुरा गर्नुपर्ने बेला भइसकेको छ नेपालमा। आधाले मात्रै नपुग्ने स्थिति भइसकेको छ। तर पनि हामी के भन्छौँ भने समानुपातिक प्रतिनिधित्व प्रणाली सुनिश्चित गर्नै पर्छ। कम्तीमा 51% महिलाको जनसङ्ख्या जनगणनाबाट निश्चित गरिएको छ भने त्यो प्रतिशत जबसम्म महिलाको प्रतिनिधित्व सबै निकायहरूमा हुने कुरा कानुन त संविधान त सुनिश्चित गरिँदैन, महिलाहरूले अधिकार पाए भनेर भन्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसकारण पहिलो कुरा हामीले जनसङ्ख्याको अनुपातमा समानुपातिक प्रतिनिधित्वको प्रणाली, जसलाई हामी समानुपातिक निर्वाचन प्रणाली मार्फत लागू गर्न सकिन्छ, त्यो गर्न जरुरी छ। तपाईहरूले गणतन्त्रका निम्ति, सङ्घीयताका निम्ति, समावेशिताका निम्ति, समानुपातिकताका निम्ति निकै धेरै त्याग गर्नुभएको छ। मैले हिजो जनयुद्धको नेतृत्व गर्दै गर्दा धेरै पटक महिलाहरूसँग भन्ने गरेको छु, जबसम्म महिलाहरूले आफूभित्रको आक्रोश, आफूभित्रको पीडालाई आवेगमा बदलेर सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध विद्रोह गर्दैनन्, तबसम्म देशमा गणतन्त्र सम्भव छैन। र साँच्चै एउटा अभूतपूर्व असाधारण परिघटना जनयुद्धमा भएकै हो। देशको सबभन्दा पछि परेको क्षेत्र कर्णाली, त्यसमा पनि कालीकोट जस्ता ठाउँका दलित महिलाहरूले वीरताको उद्घोष नगरेको भए र उनीहरूले हतियार खोसेर पार्टीलाई अगाडि बढ भनेर सन्देश नदिएको भए के हुन्थ्यो होला, मैले त्यति बेलै भन्ने गरेको थिएँ। यहाँ कुरा आयो, जति बेला जनयुद्धको अन्तिम तयारीमा हामी थियौँ र म रोल्पा गएको थिएँ। रोल्पामा त्यहाँ केही महिला, जनजाति महिला, मगर महिला कमरेडहरूसँग मेरो संवाद भएको थियो। म सम्झिराख्छु लली रोका, उहाँले पार्टीप्रति, आन्दोलनप्रति, क्रान्तिप्रति, सामन्तवादका विरुद्ध जो आक्रोश व्यक्त गर्नुभयो र जनयुद्धमा जस्तो सुकै बलिदान गर्न पनि तयार छौँ हामी रोल्पाका महिलाहरू भनेर महिलाहरूको तर्फबाट उहाँले मेरो अगाडि एउटा ऐतिहासिक संकल्प गर्नुभयो। म आश्चर्यचकित परेको थिएँ, एउटा रोल्पाको थबाङ जस्तो ठाउँको मगर महिलाले समाज रूपान्तरणको निम्ति गरेको संकल्प, पार्टी नेतृत्वलाई दृढताको साथ अगाडि बढ्न दिएको उत्प्रेरणा, प्रेरणा सामान्य कुरा थिएन। अघि यहाँ कुरा आयो, कुमारी बुढा जिउँदै आँखा झिकेर आगोमा हाल्दा पनि नझुक्ने दृढता यदि महिलाहरूले नदेखाएको भए मेरो विचारमा जनयुद्ध सायद त्यति बेलाका सरकार मन्त्रीहरूले भने जस्तो 6-8 महिना वर्ष दिनभन्दा बढी नजान पनि सक्थ्यो। त्यहाँ म तपाईँहरूलाई हृदयदेखि अभिनन्दन भन्न चाहन्छु। तपाईँहरूको वीरताको कारणले नै जनयुद्ध देशभरि फैलिन सम्भव भएको हो। म ती महान महिलाहरू जसले पुरुषले आत्मसमर्पण गर्न खोज्दा रोल्पाकै एकजना सामान्य महिलाले यातना सहन गाह्रो भयो, म एउटा कागज गरेर छुटेर आउँछु भनेर श्रीमतीसँग सोद्धा श्रीमतीले तिमी यदि त्यहाँ आत्मसमर्पण गर्ने हो भने यता गाउँतिर घरतिर आउन पर्दैन, कता जाने हो जानु, तिमीसँग मेरो सम्बन्ध हुँदैन भनेर पठाएको चिठी मैले आफैले हेरेको छु। त्यो प्रारम्भमा महिलाहरूले यो स्पिरिट नदेखाएको भए, बलिदानको त्यो भाव नदेखाएको भए पुरुषहरू बरु ढुलमुलाउने खतरा बढी देखा परेको थियो। महिलाहरूले नडर्याइदिएको भए पुरुषहरूले कति लानुहुन्थ्यो भन्ने कुरा बडो गम्भीर विचारणीय भएको थियो त्यति बेला। त्यसकारण मैले क्रान्तिको लागि त लेनिनले नै भनेको, अरू सबै नेताहरूले भनेकै कुरा हो, महिलाहरूको सहभागिताको मात्रा कति हुन्छ त्यही अनुसार क्रान्तिको सफलता, परिवर्तनको सफलता महिला सहभागितामा भर पर्छ त भनिएकै कुरा हो। र मैले भने नि हाम्रो यहाँ पनि जनवादी क्रान्ति या सामन्तवाद विरोधी क्रान्तिमा सफलता महिला सहभागिताकै कारणले, महिलाको वीरता र बलिदानका कारणले नै मुख्य रूपमा, म सम्पूर्ण महिला मात्रै भन्यो पनि नठान्नु होला, तर मुख्य रूपमा महिलाको सहभागिताले नै क्रान्तिको सफलता निर्धारित गरेको हो। र त्यति बेला मैले एउटा संश्लेषण गरेको थिएँ, आज म फेरि तपाईँहरूको अगाडि सुनाउन चाहन्छु। क्रान्तिको लागि मात्रै होइन, क्रान्तिको लागि महिला सहभागिता हुनुपर्छ, श्रमजीवी महिलाहरू अगाडि आउनुपर्छ भन्ने कुरा त स्थापित मान्यता पनि हो, सिद्धान्त पनि हो, अनुभव पनि हो। तर अब हामीले एउटा नयाँ संश्लेषण क्रान्तिको लागि मात्रै होइन, क्रान्तिपछि प्राय दुनियाँमा जहाँ पनि प्रतिक्रान्तिका घटनाहरू, प्रतिक्रान्तिका षड्यन्त्रहरू हुन्छन्, त्यसकारण भोलिको प्रतिक्रान्ति रोक्ने र क्रान्तिलाई जारी राख्न पनि महिलाको महत्त्व त्यति नै ठुलो छ भनेर एउटा संश्लेषण गरेको थिएँ। कमरेडहरू, मैले यति कुरा किन भनिराखेको छु भने अहिले फेरि कता कता हाम्रो क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन खोजिराखेका छ विभिन्न कोणबाट, र ती क्रान्तिका उपलब्धिको रक्षा गर्न र नयाँ क्रान्ति समाजवाद हामीले भनेका छौँ, समाजवादतिर यो देशलाई डोर्याउन पनि अब एकचोटि फेरि हिजो जनयुद्धमा जस्तै गरी महिलाहरूको सहभागिता, सक्रियता त्यो सदनमा पनि, सरकारमा पनि र सडकमा पनि त्यही रूपमा आउन जरुरी छ। त्यसकारण समाजवादी क्रान्तिको लागि र महिलामाथिका सबै विभेदहरूको सदाको निम्ति अन्त गर्ने एउटा महान आन्दोलनमा फेरि अगाडि जानुपर्नेछ। म तपाईँहरूलाई यो सातौं राष्ट्रिय सम्मेलनमा पार्टीको तर्फबाट र यो गणतन्त्रवादी आन्दोलनको एउटा नेताको हैसियतले तपाईँहरूसँग गम्भीर अपिल गर्न चाहन्छु। तपाईँहरूको सहभागिताले मात्रै, तपाईँहरूको सक्रियताले मात्रै प्रतिगमनको खतरा रोक्न सकिन्छ। तपाईँहरूको सक्रिय सहभागिताले र तपाईँहरूको चाहिँ सङ्कल्पले मात्रै प्रतिगमन र सबै खाले षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। त्यसकारण मैले अरू धेरै कुरा नभनिकन मैले यो मञ्चलाई, राष्ट्रिय सम्मेलनको यो मञ्चलाई जनवादी क्रान्तिमा तपाईहरूले वीरताका कीर्तिमानहरू कायम गर्नुभयो, उजागर गर्नुपर्ने आवश्यकता छ। र म तपाईहरूसँग यही मुख्य अपिल गर्न चाहन्छु। मलाई विश्वास छ तपाईहरूले यो राष्ट्रिय सम्मेलनबाट एउटा संकल्प गर्नुभयो, एउटा प्रतिबद्धता गर्नुभयो कि हामी अब सबै खाले षड्यन्त्र, प्रतिगामी षड्यन्त्रका विरुद्ध र समाजवादका निम्ति अगाडि जाने संकल्प गर्दछौँ भनेर एउटा घोषणा गर्नुभयो भने र त्यसको निम्ति मिल्न सक्ने जति सबैसँग मिलेर यो सहकार्य गरेर अहिले यहाँ जसरी विभिन्न महिला मोर्चाका नेताहरूले यहाँ तपाईँहरूको अगाडि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, साझा मुद्दाको निम्ति हामी साझा ढङ्गले जान तयार छौँ, ती सबैलाई पनि लिएर हिँड्ने नेतृत्वको जिम्मेवारी तपाईँहरूले पुरा गर्नुपर्नेछ। म तपाईँहरू सबैलाई यसको निम्ति विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले हामी कहाँ समस्या छ, अहिले पनि संविधान माथि पनि घात हुने हो कि भन्ने खतरा टरेको छैन। तपाईँ हामी सबैले देखेका छौँ। अस्थिरता, अराजकता, बेथिति, भ्रष्टाचार संस्थागत भएकै छ। हामीले जे सपना देखेर हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी भएको हो, जे सपना देखेर संविधान सभाबाट संविधान बनाउने काम गरेको हो, तर अहिले त्यही रूपमा चिजहरू अगाडि बढेको छैन, बरु उल्टै त्यही संविधानका उपलब्धि पनि खोसिने हुन् कि भन्ने खतरा छ। यसको कारण हामीले त्यति बेला भनेका थियौँ, संविधान बनाउने बेलामा पार्टीहरूसँग हुने छलफलमा हामीले भनेका थियौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा त गरिसकेका छौँ, अब संविधानमा त्यसलाई सुनिश्चित गर्ने गरी जाने हो भने हामी पुरानै प्रणालीबाट सम्भव छैन। हामीले शासकीय स्वरूपमा परिवर्तन गर्नै पर्छ। पुरानै शासकीय स्वरूप राखेर गणतन्त्रबाट सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई न्याय दिन सकिँदैन। त्यसको निम्ति कम्तीमा पनि सम्पूर्ण जनताले निर्वाचित गरेको कार्यकारी प्रमुख राष्ट्रपति हुन आवश्यक छ भनेर हामीले भनेका छौँ। कमरेडहरू र सबै मित्रहरू, आज चाहिँ झन्डै 10-11 वर्षपछि फर्केर हेर्दा यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन, सम्पूर्ण जनताले चुनेको र त्यो कार्यकारी प्रमुखले विभिन्न विषयमा विज्ञहरू, विद्वानहरूलाई मन्त्री बनाउने, सदन सांसद हुन नपर्ने, मन्त्री हुन सांसद हुनुपर्ने भएपछि भ्रष्टाचार त्यहीँबाट जन्मिएको छ। त्यसकारण मन्त्री एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले आफ्नो कार्यकाल सफल पार्न र जनतासँग गरेको कमिटमेन्ट, प्रतिबद्धता पूरा गर्नको लागि शिक्षामा सबभन्दा योग्य व्यक्ति उसले कसलाई ठान्छ त्यसलाई मन्त्री बनाउन पाउनु पर्छ। स्वास्थ्यमा कसलाई, उद्योगमा कसलाई आदि इत्यादि, पर्यटन सबैमा। त्यसो भयो भने मात्रै नेपाल जस्तो देशमा स्थिरता पनि हुन्छ, सुशासन पनि हुन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेर हामीले भनेका थियौँ। तर दुर्भाग्य त्यति बेला दलहरूको बीचमा सहमति हुन सकेन। त्यसो संविधान बनाउन जरुरी थियो, हर हालतमा संविधान बन्नै पर्छ, जति अधिकार प्राप्त हुन सक्छ त्यति अधिकार लिएर संविधानका घोषणा गर्नै पर्थ्यो। त्यसो भएको हुनाले हामीले एउटा बाटो निकाल्यौँ र हामीले भन्यौँ, तपाईहरूले यो सिस्टम जो शासकीय स्वरूप बनाउँदै हुनुहुन्छ यसले देशलाई एक दशकपछि देखिनेछ, देशलाई अस्थिरता, अराजकता, विकृतितिर, भ्रष्टाचारतिर लानेछ। त्यति बेला हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान आवश्यक छ भनेर जनताको बीचमा जाने अधिकार सुनिश्चित गर्न चाहन्छौँ भनेर संविधान सभाको माइनेटमा हामीले भिन्न मत दर्ता गराएका छौँ। तपाईँहरू सबैलाई थाहा छ। आज समय आएको छ, अब हामी फेरि एकचोटि सम्पूर्ण भुइँ तहबाट नै, जनताको लेभलबाट नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति अपिल गर्नुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ। त्यसो नहुँदासम्म यो देशमा स्थिरता हुँदैन, यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन। मैले यो कुरा धेरै पटक भनेको छु। आज तपाईँ सातौं राष्ट्रिय सम्मेलनमा उपस्थित सबै प्रतिनिधि कमरेडहरूलाई र सबै साथीहरूलाई म विशेष रूपले यो कुरालाई लिएर अब घर घरमा र गाउँ गाउँमा, टोल टोलमा हामीले जनतालाई बुझाउनु पर्नेछ। जबसम्म त्यसो हुँदैन तबसम्म देशमा स्थिरता र सुशासन कायम गर्न सकिँदैन। त्यसै गरी निर्वाचन प्रणालीको कुरा छ। हामीले जो निर्वाचन प्रणाली अपनाएका छौँ त्यो निर्वाचन प्रणालीले पनि सबै उत्पीडित वर्ग समुदायलाई न्याय दिन सक्दैन। त्यो धनीहरूले मात्रै लड्न सक्ने चुनाव प्रणाली हो। त्यो गरिबहरूले या श्रमिकहरूले या किसानहरूले लड्न सक्ने चुनावी प्रणाली नै होइन त्यो। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने मात्रै सम्पूर्ण जनताले निर्वाचनमा सहभागी हुने, निर्वाचन जित्ने र त्यसबाट जनताको पक्षमा काम गर्ने वातावरण बन्न सक्छ भनेर हामीले त्यो पनि त्यति बेलै भनेका थियौँ। तर अहिले 10-11 वर्षपछि के देखियो भने स्थिति त हामीले भनेकै कुरा सही रहेछ भन्ने देखिएको छ। त्यसकारण म यो सम्मेलनमा तपाईँ महिला कमरेडहरूलाई यो विषयमा पनि झन् महिलाको निम्ति त यो अनिवार्य छ। किनभने तपाईँहरूले अहिले जे जस्ता समस्याहरू भोग्नु भएको छ महिलाहरूले, त्यसको समाधानको निम्ति पनि समानुपातिक निर्वाचन प्रणाली। अब समानुपातिक भन्ने बित्तिकै अहिले प्रयोग गरेको समानुपातिक मैले भनेको होइन। कतिपय मानिसहरूलाई भ्रम छ, समानुपातिक भनेपछि भोटै हाल्न नपाइने अथवा चाहिँ समानुपातिक पार्टीले तोकिदिएका मान्छे मात्रै हुने हो कि भन्ने भ्रम छ। हामीले सोचेको समानुपातिक त्यस्तो होइन। प्रत्यक्ष निर्वाचित समानुपातिक प्रणाली महिलालाई 51% दिने हो भने अब 51% चाहिँ प्रत्यक्ष निर्वाचनबाट महिला चुनिने व्यवस्था बनेको हो। त्यहाँ निर्वाचन हुने प्रतिस्पर्धा महिला महिलाको बिचमा होस्, जताबाट आउँदा पनि महिला 51% हुने गरी आउने बनाउने भनेको हो। भोटै हाल्न नपाउने भनेको होइन। कतिपयले त्यो गलत अर्थ लगाएका छन्। त्यस्तै अरूहरूको पनि गर्यो भने मात्रै नेपालको बहुजातीय, बहुभाषिक, बहुक्षेत्रीय विविधताको सही प्रतिनिधित्व हुन सक्छ भन्ने हाम्रो भनाइ छ। त्यसकारण कमरेडहरू र साथीहरू, इतिहासको एउटा कालखण्डमा हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त परास्त गर्यौं, तर आजको वर्गीय समस्या भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षको समस्या हो। सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईँहरूले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाएछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र काङ्ग्रेस, कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टी र पार्टीको विचारले भन्दा दलाल पुँजीपतिहरूको पैसाको बलले बिचौलियाहरूले करोडौं र अरबौं खर्च गरेर पार्टीका नेता र कार्यकर्ता खरिदेर चलाएको व्यवस्था हो यो। मैले धेरैचोटि भनेको छु, अहिले काङ्ग्रेस र एमालेका साथीहरूको गठबन्धन छ। मैले यही स्थितिको विरोध, यही स्थितिको अन्त्यको लागि सुशासन भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। यही स्थितिको अन्त्य गर्नको लागि बिचौलियाहरूको सेटिङलाई भत्काउन खोजेको हो। तपाईँहरूले पक्कै बुझ्नु भएकै होला, बिचौलियाहरूले पैसाको बलमा सेटिङ गरेर कर्मचारी भर्ना गर्ने र ती कर्मचारीबाट आफू अनुकूल निर्णय गराउने जुन घातक प्रचलन थियो, मैले त्यसलाई रोकेकै हो। मैले त्यसलाई रोकेकै हो र भ्रष्टाचारका विरुद्ध अभियान चलाएकै हो। त्यो गरे बापत यो गठबन्धन अहिले जो साथीहरूले बनाउनु भयो, मैले भनेको छु, तपाईँहरू पनि विचार गर्नुहोला। त्यहाँ अरू फेरि अतिथि साथीहरूलाई नमिठो नलागोस्, त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ।
त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन, यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। किन राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नु छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर। यही त अहिले भइराखेको छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो परिस्थिति हामीले नै बदल्नु पर्ने छ, अरूले बदल्दैन, हामीले नै बदल्नु पर्ने छ। त्यसकारण तपाईँहरूले यो सम्मेलनबाट एउटा सङ्कल्प गर्नै पर्नेछ। समाजवादी आन्दोलनको निम्ति, अस्थिरताका विरुद्ध, सुशासनका निम्ति सबैसँग मिलेर लड्ने, महिलाहरूको निम्ति महिला जति सबैलाई समेट्ने कोसिस गरौँ, सबैलाई समेटेर सडकमा जाने कोसिस गरौँ। अघि यहाँ के धीरेन्द्र आउनुभयो, म तपाईँलाई जानुभएछ कि भन्ने लाग्थ्यो। यहाँ अहिले चाहे नेपाली काङ्ग्रेससँग सम्बन्धित हो, चाहे नेकपा एमालेसँग सम्बन्धित महिला नेताहरूले पनि महिलाको मुद्दामा हामी सहकार्य गर्छन् भन्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यो कुरा आफ्नो नेतृत्वलाई पनि राम्रोसँग भन्नुहोला र हामी सँगै जान सकिन्छ, जानै पर्छ। महिलाहरूको हक अधिकारको निम्ति सबै महिला जति मिल्नै पर्छ। र मैले यहाँ अर्को फेरि समाजवादी आन्दोलनको उद्देश्य राखेका वैज्ञानिक समाजवादमा जानुपर्छ र मात्रै सबै उत्पीडित वर्ग समुदायका समस्या हल हुन सक्छन् भन्ने मान्यता राख्ने। अघि धीरेन्द्रजीले यहाँ बोल्दै गर्दा भन्नुभयो वैज्ञानिक समाजवादका निम्ति एकीकृत भएर जाने, केन्द्रीकृत भएर जान आवश्यक छ भनेर उहाँले भन्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। हामी सबभन्दा पहिला सबभन्दा विचारमा नजिक जो वाला हौँ हामी सबभन्दा पहिला मिल्न पर्छ अनि क्रमशः समाजवादको उद्देश्यप्रति इमान्दार पार्टी, नेता, सङ्घ संस्थाहरूलाई एकताबद्ध गर्ने उद्देश्यसहित हामी अगाडि जानुपर्दछ। आज यहाँ जुन भाव व्यक्त भयो समाजवादी आन्दोलनप्रति इमान्दार भएर एकताको कमिटमेन्ट गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हामीले त्यसको निम्ति लगातार पहल गरेका छौँ। मलाई लाग्छ यो सम्मेलन सफल त अब हुन्छ नै, सम्मेलन सफल भएपछि हुन सक्छ फेरि छिटै वामपन्थी र कम्युनिस्टहरूको बीचमा, समाजवादीहरूको बीचमा एकता भएर छिटै हामीले अर्को सम्मेलन गर्नुपर्ने। यो सातौं राष्ट्रिय सम्मेलन अखिल नेपाल महिला संघ क्रान्तिकारी)को भयो। आठौं सम्मेलन या अर्को सम्मेलन एकताको राष्ट्रिय सम्मेलन हुन सक्छ। हामी सबैले त्यसको निम्ति मेहनत गर्न पनि जरुरी छ। त्यसकारण पुरै निष्ठाको साथ, विश्वासको साथ अगाडि बढौँ, किनकि हिजो पनि हामी जनताको घर दैलोमा गएर जनतासँग घुलमिल भएर नै गणतन्त्रसम्म नेपाल आएको हो। अब समाजवादसम्म नेपाल पुर्याउनको लागि पनि हामी फेरि जनताका फर्किनुपर्छ। मलाई विश्वास छ तपाईँ हामी सबैले एउटै सङ्कल्प गऱ्यौँ भने त्यो दिन धेरै टाढा हुने छैन। हामी सबै खाले प्रतिक्रियावादी, प्रतिगमनकारी, निरङ्कुशतावादीहरूलाई सम्पूर्ण रूपले परास्त गर्नेछौँ र समाजवादमा पुग्दासम्म महिलाहरूको मुक्ति र अधिकारको कुरा आधारभूत रूपले हामीले पुरा गर्नेछौँ। तपाईँहरूले देख्नुभएको छ हामीले त्यही क्रान्तिको निम्ति, त्यही आन्दोलनको निम्ति सङ्कल्प गरेका छौँ। यही तपाईँहरूसँग अपिल गर्दै र यो सम्मेलनबाट केही ऐतिहासिक पहल र निर्णय हुने विश्वास गर्दै र त्यसको निम्ति पार्टीको पुरै सहयोग तपाईँहरूलाई रहने पनि विश्वास दिलाउँदै सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद सबैजना।